नेपालमा पछिल्लो समय भ्रष्टाचार र अवैध तरिकाले कमाएको कालोधन नियन्त्रणका लागि नोटबन्दी गर्ने विषय सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा चर्चामा रहेको छ। विशेष गरी 500 र 1000 दरका ठूला नोटहरू प्रतिबन्ध लगाउनु पर्ने माग बलियो हुँदै गएको छ। जेनजी आन्दोलनका क्रममा केही प्रमुख नेता र मन्त्रीहरूको घरमा नोट जलेका भिडियो भाइरल भएसँगै नोटबन्दीको माग समेत पुनः चर्चामा आएको हो। धेरैजसो अवैध रूपले आर्जन गरेको धन नगदका रूपमा घरमै लुकाएर राखिएको विश्वास गरिन्छ। नोटबन्दी गर्दा उक्त रकम बैंकमा ल्याउनै पर्ने हुन्छ, जसको स्रोत खुलाउन नसक्दा त्यो रकम कागजको टुक्रामा परिणत हुन्छ, अथवा कि कालोधन नष्ट हुन्छ कि वैधानिक बन्छ, या त त्यस्तो धन थुपार्ने व्यक्ति कानुनको भागीदार हुन्छ। नोटबन्दीको पक्षमा यिनै तर्क सुनिन्छन्। खास गरी घुसखोरी र ठूला अवैध लेनदेन प्राय नगदमा हुने भएकाले ठूलो नोट प्रतिबन्ध गर्दा यस्ता क्रियाकलाप घट्ने विश्वास गरिन्छ। नागरिक अगुवा, युवाहरू र केही नयाँ पार्टीका नेताले उक्त माग उठाइरहेका छन्। नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कालोधनलाई वैध बनाउन नोटबन्दी गर्नुपर्ने कुरा बिहिबार पुनः उठाएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा उनले कालोधनलाई जनताको बीचमा स्वीकृत हुने गरी ल्याउन नोटबन्दी गर्नुपर्ने बताए। नेपालबाट 500 र 1000 रुपियाँको नोट प्रतिबन्ध लगाउनु पर्ने बताउँदै उनले त्यसको सट्टामा नयाँ नयाँ नोट 200, 400 र 2000 रुपियाँका नोटहरू प्रचलनमा ल्याउन सकिने बताए। भ्रष्टाचार नियन्त्रणको लागि उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्नेमा समेत उनको जोड छ। उच्चस्तरीय समितिले छानबिन गरेर उच्चस्तरीय न्यायालयमाबाट फैसला हुने गरी व्यवस्था गर्नुपर्ने उनको भनाइ छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर हदैसम्मको कैदको फैसला गर्ने व्यवस्था गर्नुपर्नेमा उनले जोड दिए।
हाम्रा प्रस्तावहरूमा पनि मुख्य चारवटा प्रस्तावहरू त्यहाँ छन्। एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन, निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव। त्यसपछि नोटबन्दीको कुरा पनि छ। कालो धनलाई यदि तपाईँको सेतो बनाउने हो, जनताको बिचमा स्वीकृत हुने गरी ल्याउने हो भने 500 र 1000को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ र नयाँ नोट 200, 400को नोटहरू पनि प्रचलनमा ल्याउन सक्नुपर्छ भन्ने हाम्रो कुरा चाहिँ छ, होइन? 2000को पनि होला।
केही दिन अघि सर्वसाधारण नागरिकले समेत भ्रष्टाचार तथा कालोधन छानबिन गरी त्यस्तो धन सम्पत्तिलाई राष्ट्रियकरण गर्न अन्तरिम सरकारसँग माग गरेका थिए। भदौ 23 र 24 को जेनजी आन्दोलनको बेलामा बनेको सुशीला कार्की नेतृत्वको सरकारसँग आम युवा तथा सर्वसाधारणले ठूलो अपेक्षा गरेको देखिन्छ। यद्यपि सरकारको आयु थोरै रहेको र मुख्य कार्यदेश निर्वाचन रहेकाले दीर्घकालीन निर्णय गर्न यो सरकारले नसक्ने देखिन्छ। केही पुराना दलका दोस्रो तेस्रो तहका नेता र जेनजी युवाहरूले समेत 2046 सालपछि भएका सम्पूर्ण भ्रष्टाचार काण्डको छानबिन गर्नका लागि न्यायिक आयोग गठन गर्नुपर्ने माग राख्दै आएका छन्। सर्वसाधारणको माग समेत सबै भ्रष्टाचार काण्डको छानबिन गरी कालोधनलाई खोजेर राष्ट्रियकरण गर्नुपर्ने रहेको छ।
जुन देशमा सङ्कट आइपरेको थियो त्यो सङ्कटलाई चिर्न भनेर एउटा महान लेडी, हामी आमाको स्वरूप पनि दिन्छौँ, उहाँ जुन देशमा यसरी आइरहनु भएको छ यो चाहिँ एकदम सराहनीय छ, रेस्पेक्ट छ। म उहाँलाई एकदमै नमन गर्न चाहन्छु र जुन अहिले भइरहेको आन्दोलन छ त्यसको न्याय निसाफ गरेर उहाँले चाहिँ एउटा गठन न्यायिक आयोग गठन गरेर दुईटा गर्नु पर्यो। उहाँले जुन 46 सालदेखिको भ्रष्टाचार गरेका नेपाली जनताहरूलाई उहाँले एउटा कठघरामा उभाउनु पर्यो।
सरकारले चाहिँ प्रमुखतः चाहिँ सुशासनमा चाहिँ जोड दिनुपर्ने देखिन्छ। अहिलेको यो अवस्थामा चाहिँ देशको शान्ति, सुरक्षा, अमन चयनको लागि पनि जोड दिन जरुरी देखिन्छ। त्यसै गरी चाहिँ अहिले चाहिँ तत्काल भ्रष्टाचार लगायतका 2046 सालदेखि यता जुन भ्रष्टाचार मुद्दा लागेका व्यक्ति थिए अथवा जुन आरोप लागेका व्यक्ति थिए उनीहरूको चाहिँ सम्पत्तिको छानबिन गरी राष्ट्रियकरण गर्नुपर्ने पनि देखिन्छ।
नेपालमा कालोधन नियन्त्रणका लागि नोटबन्दी आकर्षक नारा सुने पनि यसले मात्रै समाधान नदिने विज्ञहरू बताउँछन्। 2016मा भारतले गरेको नोटबन्दीले कालोधन नियन्त्रणमा सोचे जस्तो सफलता पाउन सकेन। भारतमा करिब 99% नोट बैंकिङ प्रणालीमा फिर्ता आए। यसले के बुझाउँछ भने भ्रष्टहरूले विभिन्न माध्यमबाट आफ्नो पैसा सेतो बनाउन मात्र सफल भए। तसर्थ नोटबन्दी एक सर्जिकल स्ट्राइक जस्तै हो, जसले केही समयका लागि कालोधन राख्नेहरूलाई तर्साउन सक्छ, तर दीर्घकालीन समाधानका लागि राज्यका नियमनकारी निकाय जस्तै अख्तियार, सम्पत्ति शुद्धिकरण विभागको निष्पक्षता र सक्रियता नै प्राथमिक शर्त हो। यसै पनि हालै मात्र नेपाल राष्ट्र बैंकले 1000 दरका नयाँ नोट छाप्न ठेक्का लगाइसकेको छ। China Bank Note Printing and Minting कर्पोरेसनलाई 1000 दरका 83 करोड थान नयाँ नोट डिजाइन, छपाई तथा आपूर्ति गर्ने ठेक्का दिएबाट नै प्रश्न हुन्छ कि नेपालमा तत्काल नोटबन्दीको कुनै सम्भावना छैन।